हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। के छ, सबैजना सन्चै आरामै हुनुहुन्छ? म पनि एकदम ठिकठाक छु। हेर्नु त साथीहरू, मेरो ड्रागन फ्रुटको फुल फुलेर कस्तो राम्रो भएछ। यहाँ चाहिँ तोरीहरू ए तोरी के भने होला मैले, तोरीहरू नै मौरीहरू आएर यसको फुल खाँदैछन्, यसको रस खाँदैछन्। ल हेर्नु साथीहरू, यता पनि खेत रोपेर खेतमा पानी चाहिँ टनाटन भइरहेछ, हरियाली हरियाली देखिएको छ। पानी पर्ला जस्तो मौसम भएछ। रातभरि पानी परेको थियो, तैपनि पानीको धोको अझै पुगेको छैन, फेरि आउला जस्तो भएछ यी पानी। ल हेर्नु त, यस्तो छ, यस्तै बादलहरू डम्म छ, यस्तै छ मौसम। तपाईँहरूकोतिरको कस्तो छ मौसम बताउनु होला। यता फेरि मैले फर्सीको सब्जी पकाउनलाई आज रेडी गरेको छु। फर्सी काटकुट बनाएँ, अब कराईमा बसाएर झ्याइँझुइँ बनाउँछु र प्याटपुट बनाएर पकाइहाल्छु। फर्सी हजुरहरूलाई कतिको मनपर्छ साथीहरू? मलाई चाहिँ एकदम मनपर्छ। यता दुध पनि बसालिरहेको छु। ल हेर्नुहोस्, मलाई चाहिँ फर्सीको तरकारी मनपर्छ। फर्सीलाई चाहिँ तोरीले झानेर बनाएपछि यस्तो मिठो हुन्छ। यहाँ बाबुहरूलाई हेर्नु न, खाना दिएको, ए खाना खान आऊ त भनेको, उहाँ दादाले खाएर सकिसक्नु लाउनु भयो। भाइ चाहिँ उहाँ डङलङ्ग सुतेर निन्द्रा पुगेन अरे, सुतिरहनु भएको छ भाइ चाहिँ कराएको, अनि आएर बल्ल बसेर खान लाउनु भयो। यता फेरि सब्जीमा चाहिँ मैले अदुवा, लसुन, टमाटर, खुर्सानी सब पारकपुरुक हालेर भुटभाट बनाउँदैछु। खुडखाड पार्यो अनि बाक्लो बाक्लो ग्रेभी ग्रेभी बनायो अनि भातसँग खाँदा मिठो हुन्छ फर्सीको सब्जी चाहिँ। अझ हरियोभन्दा मलाई पाकेको चाहिँ एकदम मनपर्छ कि, अझै पाकेको फर्सी हुनपर्छ। पाकेको फर्सी नै पाइँदैन, के गर्ने। यता फेरि बाबुहरूको लागि खाजा रेडी गर्दैछु। आज अन्डा ब्रेड लाने भने, त्यही भएर यता अन्डा बनाउँदै यता फेरि ब्रेड गर्दै गरेर खाजा पठाएँ। यो फेरि बेलुकाको सब्जी बनाउने बेला भइसक्यो। यहाँ चाहिँ घिरम्लो थियो, घिरम्लोलाई काटकुट पारेँ। अब सब्जी बनाउने तयारी गर्दैछु बेलुकाको लागि। के गर्ने, बिहान बेलुका खानै पर्ने। ल सब्जी पनि ओइरिएँ, घिरम्लो भुटभाट पार्छु अनि त्यहाँबाट खाने। यता पाकिसक्न लाग्यो। ल हेर्नु त, यी टमाटर हालेर ढाकिदिएको थिएँ, अब पाकिसक्न लाग्यो सब्जी। यहाँ हेर्नु न, मेरो लोकल टमाटरको बुटो के कति ठुलो भइरहेको के, कस्तो अल्को हुँदो रहेछ कि यो बुटो चाहिँ। यता फेरि घिरम्ला र बोडीको हो साथीहरू यो टाँड। हेर्नु, फल्ने नाम निशानै लेखाइन, यसलाई जुरुक्क उखालेर फालिदिउँ कि जस्तो हुन्छ घरिघरि, फेरि भो एकचोटि त फल्ला नि जस्तो लाग्छ। यहाँ फेरि मैले साग छरेको थिएँ, पानी परेर दिनदिनै थपारेको थपारै छ, के साग होला देला हुन देला र खै, त्यही पनि उम्रिएको त छ, कस्तो हुन्छ हेर्दै जाऊँ है। यहाँ चाहिँ करेलाको झाल छ मेरो अलिअलि, करेला पनि फलिरहेछ, टमाटर फलिरहेछ अलिअलि, यसो तन्द्राङ तुन्द्रुङ टिपेर आफूलाई खाने चाहिँ बाटो निर्वाह भइरहेछ। अलिकति पाकेको रहेछ, यो टमाटर पनि टिपेर लिएर आएँ। अब मैले त्यहाँ के गर्छु, टमाटरले सब्जी पनि पाक्यो है, कस्तो मिठो भयो त है, हेर्दै खाउँ खाउँ होला जस्तो भयो नि, खाउँ खाउँ होला जस्तो। ल यस्तै मिठो हुन्छ घिरम्लाको सब्जी चाहिँ। यतापट्टि मैले चटनी पनि बनाइहाल्छु अनि त्यहाँबाट भात खाइहाल्ने हो। हुन्छ त साथीहरू, तपाईँहरूलाई भिडियो कस्तो लाग्छ लाइक कमेन्ट सेयर गर्नुहोला। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। फेरि यस्तै अर्को भिडियोमा भेटौँला। अहिलेको लागि बाई बाई साथीहरू।